नमस्कार, म दीपिका गुरुङ है। अनि हामी यहाँनिर भेला भएको छौँ आज गोर्खा जन आवाज अनि चालक महासङ्घबाट है। हामी चाहिँ एकदमै दार्जिलिङको भुक्तभोगी जनता है यसरी निस्किन परेको छौँ बाटोमा, कारण आज हामी यहाँनिर सप्लाई अफिस आएको छौँ, जहाँबाट चाहिँ यो सबै दार्जिलिङको रासिन सप्लाई हुन्छ है। अनि हामीलाई दुःख लागेको कुरा कि दार्जिलिङको जनता अझैसम्म पनि चुप लागेर बसिराख्नु भएको छ। हुन त धेरै अघिदेखि यो बिबिचमा यसको आवाजहरू उठिरहेको छ, धेरैजनाले बिबिचबाट यो कामहरू गरिराख्नु भएको छ, यसरी आएर डेपुटेसन दिने धेरै कामहरू भइरहेको छ है। तरै पनि दार्जिलिङको जनता चाहिँ जागरुक भएको जस्तो लाग्दैन है। के तपाईँहरूलाई सेटिस्फाइड हुनुहुन्छ यो कुराहरूदेखिको? हामी चाहिँ आज यही क्वेसन गर्न यहाँ आएको थियौँ र हामीले एउटा डेपुटेसन दिएको छौँ यहाँनिर सप्लाई अफिसमा है। अनि हामीले यहाँ क्वेसनहरू पनि गऱ्यौँ अनि उहाँ सर आफैले पनि यहाँनिर एन्सर दिनुभएको छ है। जुन चाहिँ हामीले पाउनुपर्ने रासिन, जुन चाहिँ हाम्रो फोनमा म्यासेज आइन्छ त्यो म्यासेज अनुसारको हामीले पाएको छौँ न रासिन, अनि त्यो स्केल अनुसार नै हामीले पाउनुपर्छ भन्ने हाम्रो एउटा माग छ। अनि उहाँले पनि दिनैपर्छ भन्ने, उहाँले त्यही नै हुनुपर्छ भन्ने उहाँले एन्सर दिनुभएको छ है। अनि अर्को छ हाम्रो कुन कुन दिन चाहिँ हामीले के अरे रासिन पाउँछौँ भन्दाखेरि चाहिँ हामीले मङ्गलबारदेखिको लिएर शनिबारसम्म चाहिँ फुल डे है, बिचमा लन्च टाइम मात्रै हुन्छ। अनि आइतबारको दिन हाफ डे अनि सोमबार चाहिँ बन्द रहन्छ भनेर भन्नुभएको छ। त्यही हिसाबले यहाँको डिलरहरूले पनि रासिन हामी हाम्रो जनतालाई दिनुहोस् भन्ने, किनभने धेरैजना मानिसहरू लाइनमा बस्दा है समय पाउनु हुँदैन अनि उहाँहरूले रासिन थाप्न पाउनु हुँदैन। अनि यो एकदमै दुखी जनताहरूको लागि जसले पनि रासिन खानु हुँदैछ उहाँहरूलाई एकदमै पाउनु नहुँदाखेरि चाहिँ हामीलाई दुःख लागेको छ है। अर्को कुरा चाहिँ रिसिट हातले लेखेर कति रासिन डिलरहरूले दिनुहुँदैछ, त्यो रिसिट चाहिँ हातले लेखेको होइन, हामीलाई कम्प्युटरबाट निस्केकै रिसिट चाहिन्छ दार्जिलिङको सम्पूर्ण जनतालाई भन्ने हामी यो पनि हामीले यहाँबाट भनेको छौँ। अनि यहाँ सप्लाई अफिसबाटै सरले भनिदिनु भएको छ कि यो कुरा तपाईँहरूको राइट हो, अनि तपाईँहरू आएर जुन चाहिँ दिनुभयो मैले पनि यहाँबाट बोलेको छु। आज उपरान्त केही पनि त्यस्तो भएको खण्डमा हजुरहरूले हामी समक्ष यहाँ सप्लाई अफिसमा पनि आएर कम्प्लेन गर्नु सक्नुहुनेछ है। अनि तपाईँहरूलाई पनि केही यस्तो छ भने आउनुहोस्, हामी जनआवाजसित अगाडि बढेर हामीले हाम्रो मागलाई पुरा गरौँ भन्दै म यही भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। आज हामी सबै सङ्घ संस्थाहरू मिलेर एउटा यो अवेरनेस प्रोग्राम भनौँ, यो डेपुटेसन पनि होइन, यो जुन चाहिँ दार्जिलिङमा जुन प्रकारको फुड एन्ड सप्लाईको रासिनहरू सप्लाई हुन्छ, जुन हिसाबले हुनुपर्ने त्यो एउटा सिस्टममा भएको जस्तो हामीले नभएको महसुस गरेर चाहिँ आज हामी सरसल्लाह गरेर हामी जम्मै साथीहरू जम्मा भएर चाहिँ हामी यहाँ आएको हो। र खास गरी हाम्रो आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने अब जुन चाहिँ सरकारको जुन चाहिँ इन्स्ट्रक्सन छ, सरकारले जुन प्रकारले हामीलाई आजकल त अब यो टेक्नोलोजी फास्ट छ, रासिनहरूको तपाईँहरूको स्केल यो हो र तपाईँहरूले यति पाउनुहुन्छ भनेर पहिले नै मेसेज आउँछ फोनमा। तर हामी जुन चाहिँ हाम्रो एमआर सपमा जान्छौँ, जुन जुन एमआर सपमा जान्छौँ त्यहाँ चाहिँ त्यो स्केलले हामीलाई दिँदैन र त्यहाँ भन्छ त्यो अलग्गै हो, त्यो यस्तो प्रकारले हुँदैन भनेर उहाँहरूले जबरजस्ती गरेर तर्काउने काम अहिलेसम्म गरिरहेछ। र यो कुरो चाहिँ स्पष्ट के हो खास गरी हामीले बुझ्नु, जनताको एउटा सबैलाई अवेर होस् यो विषयमा, सबै सचेत होस् र सरकारले जुन प्रकारले जुन स्केलले रासिन दिन्छ त्यो हो कि होइन, यो सत्य त्यो जुन चाहिँ हामीलाई फोनमा आउँछ झुट्टा मेसेज पो हो कि, यही कुरो बुझ्नु चाहिँ हामी यहाँ आएर हामीले फुड एन्ड सप्लाईमा यहाँ हाम्रो फुड एन्ड सप्लाई
एक दुईवटा डिलरले मात्रै यस्तो गर्दैछ कि सम्पूर्ण पहाडभरि चाहिँ यस्तो
होइन, सम्पूर्ण पहाडभरि नै यस्तो हुँदैछ। हामीले हाम्रोमा थुप्रो एमआर सपबाट हाम्रो उपभोक्ताहरूले कम्प्लेन भएकोले गर्दा चाहिँ हामी यसरी सङ्घ संस्था हाम्रो गोर्खा जन आवाज, यो चालक महासङ्घहरू भयो, जम्मै मिलेर सङ्घ संस्थाहरू मिलेर चाहिँ आज हामीले यो कुरो चाहिँ स्पष्ट होस् भनेर चाहिँ आएको। अन्त
विशेष गरी तपाईँहरूको मुख्य मागहरू चाहिँ के हो?
माग चाहिँ एक नम्बर चाहिँ हामीलाई जुन चाहिँ फोनमा जुन प्रकारले मेसेज आउँछ तपाईँको क्वान्टिटी रासिन यति पाउनुहुन्छ, यो स्केलले पाउनुहुन्छ भनेर जुन प्रकारले आउँछ त्यो हिसाबले चाहिँ हामीलाई दिया जाओस्। यो फुड एन्ड यो जति पनि एमआर सपहरू डिलरहरूले त्यो स्केलले दिया जाओस्। दुई नम्बर चाहिँ हाम्रो जुन चाहिँ रासिन बाँड्ने जुन चाहिँ स्याटरडे रसिद, दुई नम्बर चाहिँ हामीलाई जुन चाहिँ हामीले फुड एन्ड सप्लाईमा हाम्रो थम्ब लगाएर जुन चाहिँ हामीले त्यसको जति पनि प्रोसेसहरू पुरा गर्छौँ, त्यहाँदेखि रसिद निस्किन्छ। त्यो रसिद चाहिँ हामीले अथेन्टिक रसिद पाउनुपर्छ, त्यो एउटा सत्य त्यहाँबाट निस्केको रसिद पाउनुपर्छ। हातले लेखेर तपाईँको यति डायरीमा लेखेर त्यस्तो चाहिँ नहोस्। र यो चाहिँ हाम्रो अब सरकारले दिएको एउटा सहुलियत हो। सरकारले गरिब यहाँको सबै कुरोलाई हेरेर एउटा दिइसकेपछि त्यो चाहिँ डाइरेक्ट उपभोक्ता र यो गरिब मान्छेहरूले चाहिँ त्यसको लाभ उठाउनुपर्छ, उठाउनु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अर्को कुरो चाहिँ रासिनको जुन चाहिँ शनिबार र आइतबार मात्रै हामीलाई रासिन पाउँछ, शुक्रबार शनिबार आइतबार 2-3 दिन मात्रै भनेर उहाँहरूले भन्छ। त्यस्तो नगरेर चाहिँ यहाँ हामीले यहाँ फुड एन्ड सप्लाई अफिसमा आएर बुझ्दा चाहिँ उहाँहरूले भन्नुहुँदैछ मन्डे टोटल्ली क्लोज हो, सन्डे हाफ रहन्छ, अरू चाहिँ ट्युसडे टु फ्राइडे एकदम ओपन हुनुपर्छ। कुनै पनि समयमा आएर कसैले पनि उपभोक्ताले आफ्नो जग्गाबाट रासिन लिनु पाउनेछ भनेर चाहिँ उहाँले भनिदिनु भयो। र उहाँले भनेको कुरो आज हामीले यहाँ उहाँ स्वयं पनि हुनुहुन्थ्यो र यो सबैले बुझोस् जानोस् र हाम्रो जनताहरू सचेत होस्, अवेर होस् र आउने दिनमा चाहिँ यो जुन चाहिँ कुरोहरू चाहिँ सबैले पालन गरेर एकदम हामीलाई जुन चाहिँ सरकारले दिएको इन्स्ट्रक्सन, जुन सरकारले दिएको सुविधाहरू छ त्यो हिसाबले चाहिँ हामीलाई रासिन दियोस्। हाम्रो मुख्य मागै त्यही हो। मेरो नाम चाहिँ दिलीप प्रधान हो, म हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जेनरल सेक्रेटरी हो।
थेन्दुक शेर्पा हो अनि म चाहिँ गोर्खा जन आवाजको कोअर्डिनेटर। अनि विशेष गरेर चाहिँ आज हामी यहाँ sub divisional food and supply अफिसमा कतिवटा जनताको जिज्ञासा लिएर आएका थियौँ। अनि विशेष गरेर यहाँनिर आज हामीलाई फुड एन्ड सप्लाई अफिसको जुन चाहिँ अधिकारीवर्गले हामीलाई जुन चाहिँ सूचना दिनुभयो त्यो चाहिँ एकदमै अब सबै जनतालाई काम लाग्ने, यो चाहिँ हामीले एउटा अवेरनेसको रूपमा हामीले ल्यायौँ। अनि विशेष गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले के माग गरेको छौँ भन्दाखेरि चाहिँ एउटा सोसल अडिट। सोसल अडिट चाहिँ किन भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडमा चाहिँ शनिबार र आइतबार मात्रै रासिन वितरण गर्छ, तर यहाँ आएर बुझ्दाखेरि चाहिँ मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार चाहिँ हाफ डे, अनि सोमबार मात्रै चाहिँ बन्द हुँदो रहेछ। तर यो चाहिँ नभएर चाहिँ दार्जिलिङमा 2 दिन मात्रै खोल्छ। अनि हामीले अर्को चाहिँ कुरा के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ रिसिट, कम्प्युटर जेनेरेटेड रिसिट, अघि पनि मेरो पूर्व प्रवक्ता हाम्रो बहिनीले भन्नुभयो, हामीलाई चाहिँ कुनै पनि रासिन सपबाट चाहिँ अहिलेसम्म पनि कम्प्युटर जेनेरेटेड सरकारले एउटा इन्स्ट्रक्सन अनुसार दिएको रिसिट चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ, यो पाउनु पर्ने हो। अनि यो सबै रिसिटहरू लिएर अनि महिनामा एक दिन चाहिँ हामीले सोसल अडिट गर्ने, हामी पनि हेर्छौँ कि एउटा कुनै रासिन दोकानबाट कति रासिन चाहिँ वितरण भयो, अनि कुन भाउमा भयो, कुन स्केलमा भयो, कुन कुन दिन भयो भन्ने चाहिँ हामी जान्न चाहन्छौँ। यति नै भन्दै आजलाई यति नै, धन्यवाद।
यो हो SG news.